नमस्कार, कान्तिपुर समाचारमा स्वागत छ। सुरु गरौं आजका हाइलाइट्सबाट। संविधान संशोधनका विषयमा सहमति नभएपछि संसद बैठक पुस 24 गतेसम्मका लागि स्थगित। 6 दिनभित्र सहमति जुटाउने सभामुखलाई दलहरूको आश्वासन। साथै प्रदेशमा एक-एकवटा विशेष आर्थिक क्षेत्र सेज बनाउने उद्योग मन्त्रालयको तयारी। विराटनगर, सिमरा, पाँचखाल, गोर्खा, भैरहवा, जुम्ला र धनगढीमा उद्योग क्षेत्र विस्तार हुने। विद्यार्थी संख्या न्यून भएका विषयहरू अर्को क्याम्पसमा समायोजन गर्ने त्रिभुवन विश्वविद्यालयको योजना। केन्द्रीकृत पठन पाठनले लगानी र जनशक्ति सदुपयोग हुने विश्वास। र पोखराको सहारा क्लब सुमन बोमजन स्मृति गोल्ड कप फुटबल प्रतियोगिताको सेमिफाइनलमा दिल्ली युनाइटेड टाई ब्रेकरमा पराजित।
राजनैतिक गतिरोधको अन्त्य र संसदको अवरोध खुलाउने विषयमा दलहरूबीच कुरा नमिल्दा संसद बैठक पुस 24 गतेसम्मका लागि स्थगित भएको छ। संसद भवन नयाँ बानेश्वरमा आज बसेको प्रमुख नेताहरू सहितको कार्यव्यवस्था परामर्श समितिको बैठकमा संविधान संशोधनका विषयमा सहमति नभएपछि संसद बैठक पुस 24 गतेसम्मका लागि स्थगित भएको हो। आजको कार्यसूचीमा सहमति नभए पनि दलहरूले 6 दिनभित्र सहमति जुटाउने आश्वासन सभामुख ओनसरी घरतीलाई दिएका छन्।
बैठक चाहिँ यसरी अवरोधको बीचमा अगाडि बढ्नुपर्ने छैन भन्ने विश्वास मलाई दिलाउनु भएको छ। सम्पूर्ण राजनीतिक दलका नेता, विशेष गरेर तीन दल, त्यसमा पनि प्रमुख प्रतिपक्षी दलका उपनेताज्यूले मलाई स्पष्ट रूपमा अर्को बैठक चाहिँ हामीले यसरी अवरोधको बीचमा अगाडि लानु पर्दैन, त्यस दिन हामीले सबै बिजनेसहरू अगाडि बढाउने गरेर कुनै न कुनै निष्कर्ष हामी दिन्छौँ।
कार्यव्यवस्था परामर्श समितिको बैठकमा एमाले नेताहरूले 24 गतेको बैठक अवरुद्ध नहुने बताएका थिए। सत्तारूढ र प्रतिपक्षी दलका नेताहरूले पनि अब बस्ने बैठकमा अवरोध नहुने गरी सहमतिमा पुग्ने बताएका थिए।
सत्तारूढ दल, प्रमुख प्रतिपक्षी दल सबैले चाहिँ देश र जनताप्रतिको गम्भीर दायित्व बोधका साथ यसलाई एकदम गम्भीर ढङ्गले हामीले लिएका छौँ र यसलाई चाहिँ 24 गतेसम्म सम्भवतः चाहिँ सदन खुलाउने गरी हामी अगाडि बढ्छौँ र यसमा चाहिँ सत्तारूढ दलकै हातमा साँचो छ भन्ने लाग्छ मलाई।
बैठकमा दलका नेताहरूले सर्वोच्च अदालतले दिएको आदेशले नयाँ सिराबाट सहमति गर्ने वातावरणको सृजना गरेको भन्दै सभामुख घरतीलाई सहमतिका लागि समय माग गरेका थिए। सहमतिका लागि दलहरूले समय मागेपछि संसद बैठक सूचना टाँसेर स्थगित गरिएको छ। प्रधानमन्त्री पुष्पकमल दाहालले सरकार र प्रतिपक्ष बीच सहमतिका आधारमा संसद खुल्ने बताउनु भएको छ। धानको सुपर जोन कार्यक्रम उद्घाटन गर्न आज झापा पुग्नुभएका प्रधानमन्त्री दाहालले सबैलाई विश्वासमा लिएर निर्वाचन प्रक्रियामा अगाडि बढ्ने दावी गर्नुभयो।
म के ठान्छु भने अब गएपछि अब सदन खुल्छ, अब सदन खुल्छ, समझदारी हुन्छ, मधेस पहाड हिमाल सबैलाई मिलाएर चाहिँ निर्वाचनतिर जाने प्रक्रियामा देश जान्छ। म त्यो विश्वासको साथ अगाडि बढेको छु।
प्रधानमन्त्री दाहालले आज धान रोप्ने मसिन चलाएर उद्घाटन गर्नुभएको सुपर जोन कार्यक्रम झापाका पाठामारी, बालुवावाडी, केचना, पृथ्वीनगर, बनियानी, पथरिया क्षेत्रमा लागू गरिएको छ। धानको सुपर जोन कार्यक्रमका लागि झापामा यस आर्थिक वर्षमा 4 करोड 48 लाख रुपैयाँ विनियोजन गरिएको छ।
प्रधानमन्त्री पुष्पकमल दाहालले तेह्रथुमको संक्रान्ति बजारका अग्नि पीड़ितको सहयोगका लागि 1 करोड़ रुपैयाँ सहितको विशेष राहत प्याकेज घोषणा गर्नुभएको छ। गएको पुस 1 गते आगलागी भएको क्षेत्रको स्थलगत निरीक्षणपछि आज संक्रान्ति बजारमा पीड़ितलाई सम्बोधन गर्दै प्रधानमन्त्री दाहालले घर निर्माण र व्यवसाय पुनर्स्थापनामा सहयोग पुर्याउन सरकारले विशेष राहत प्याकेज घोषणा गरेको जानकारी दिनुभएको छ। प्रधानमन्त्री दाहालले पीड़ितलाई न्यूनतम ब्याज दरमा ब्याङ्कबाट बिना धितो ऋण उपलब्ध गराउने, दमकल र एम्बुलेन्स उपलब्ध गराउने र सदरमुकाम म्याङलुङ बजारमा तत्कालै वृहत खानेपानी आयोजना सञ्चालन गर्ने लगायतका राहत प्याकेज सञ्चालन गरिने बताउनुभयो। आगलागीमा संक्रान्ति बजारका 32 घर जल्दा करिब 14 करोड़ भन्दा बढीको क्षति भएको थियो। आगलागी बजार क्षेत्रका 27वटा पसल जलेका थिए भने 56 परिवार विस्थापित भएका छन्। नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवाले प्रमुख प्रतिपक्षी दल नेकपा एमाले पनि संविधान संशोधनको प्रस्तावका पक्षमा मतदान गर्ने बताउनु भएको छ। आफ्नै निवास बुढा नीलकण्ठमा रिपोर्टर्स क्लबको ज्ञापन पत्र बुझ्दै देउवाले पुस 24 गते व्यवस्थापिका संसदको अवरोध हट्ने र संविधान संशोधन प्रस्ताव जस्ताको त्यस्तै पास हुने बताउनुभयो।
त्यसकारण मलाई विश्वास छ त्यो चाहिँ प्रजातन्त्र लडिरहेको पार्टी, संसद व्यवस्थामा काम गरेको पार्टीले संसदीय व्यवस्था मर्यादा अनुकूल उहाँले हाउस खोल्नुहुन्छ भन्ने विश्वास छ। मलाई यतिसम्म विश्वास छ कि एमाले पनि भोट हाल्छ, मेरो मलाई विश्वास छ।
सभापति देउवाले स्थानीय तह वा निकाय जेमा दलहरूबीच सहमति हुन्छ त्यसै अनुसार चुनावमा जान कंग्रेस तयार रहेको दोहोर्याउनुभयो। कंग्रेसले चुनावी अभियान स्वरूप हरेक जिल्लामा पार्टी केन्द्रीय सदस्य पठाइसकेको भन्दै देउवाले अब चाँडै सबै भातृ संस्थाहरू पनि चुनावको देशव्यापी अभियानमा जुट्ने बताउनु भएको थियो। नियुक्ति लिएर ग्रामीण क्षेत्रका स्वास्थ्य केन्द्रमा नियमित हाजिर नहुने चिकित्सकलाई सरकारले कारवाही प्रक्रिया सुरु गरेको छ। राजधानीमा आज आयोजित स्वास्थ्य प्रवर्धन नीति र अभ्यास विषयक अन्तर्क्रियामा स्वास्थ्य मन्त्री गगन थापाले नियुक्ति लिएर ग्रामीण क्षेत्रमा सेवा नदिने चिकित्सकलाई कारवाही थालिएको जानकारी दिनुभयो। अन्तर्मन्त्रालय समन्वय गरी ग्रामीण क्षेत्रका गरिब तथा विपन्न समुदायसम्म स्वास्थ्यको पहुँच पुर्याउन आफू प्रतिबद्ध रहेको उहाँको भनाइ छ।
तोकिएको ठाउँमा मान्छे बस्दिने कुरा नै मात्र पनि राख्न सक्ने कुरा नै पनि अहिलेको लागि हामीलाई उपलब्धिमूलक भयो। मैले हिजो म अस्ति सोलुखुम्बुको सोताङ भन्ने ठाउँमा संयोगले पुगेँ। बाटोमा आउँदै गर्दाखेरि हामीले सोताङ ठाउँमा पुगेँ र पुगिसके पछाडि प्राइमेरी हेल्थ सेन्टर थियो, प्राइमेरी हेल्थ सेन्टरमा म गएँ। पिएचसीमा गइसके पछाडि मैले त्यहाँ कतिजना डाक्टर साहब हुनुहुन्छ, दुईजना डाक्टर साहब हुनुहुन्छ। उहाँहरू कहाँ हुनुहुन्छ? उहाँहरू हुनुहुन्न। उहाँहरूको मैले अनि हाजिर कपी निकालेर ल्याएर हेर्दै गर्दाखेरि उहाँहरू करिब 1.5 महिनादेखि प्राथमिक स्वास्थ्य केन्द्रमा हुनुहुन्न। उहाँहरू कहाँ हुनुहुन्छ भनेर सोध्दै गर्दा एकजना ट्रेनिङमा हुनुहुन्छ भरतपुरमा, अर्को एकजना कहाँ हुनुहुन्छ भन्ने कुरा अत्तो पत्तो कसैलाई पनि छैन। सो कागजमा हुनुहुन्छ, काममा हुनुहुन्न।
कार्यक्रममा लिभरपुल जोन मुर विश्वविद्यालय युकेका प्राध्यापक पदम सिमखडाले गरिबी तथा भौगोलिक विकटताका कारण नेपालको स्वास्थ्य सेवाको वितरण चुनौतीपूर्ण देखिएको बताउनुभयो। नेपालको स्वास्थ्य नीति राम्रो भए पनि कार्यान्वयन फितलो हुँदा अपेक्षित उपलब्धि हासिल हुन नसकेको उहाँको भनाइ छ। पुस्तकालयको इतिहासमा मुलुककै पुरानो मध्येको एक हो नेपाल राष्ट्रिय पुस्तकालय। गत वर्षको भूकम्पबाट यो पुस्तकालय भग्नावशेषमा परिणत भयो। मंगलबार 60 वर्ष पुगेको उपलक्ष्यमा हिरक जयन्ती मनाइरहँदा पुस्तकालयले आफ्नै अस्तित्व खोजिरहेको देखियो। सरकारले पुनर्निर्माणमा चासो नदिँदा राष्ट्रिय पुस्तकालय उपयोग विहीन छ।
2072 साल वैशाख 12 गते गएको भूकम्पले लथालिङ्ग बनाएको नेपाल राष्ट्रिय पुस्तकालय 21 महिनासम्म पनि उपयोगमा आउन सकेको छैन। ज्ञानेश्वरमा रहेको एउटा सरकारी भवनमा बोरामा थन्किएको छ नेपालको राष्ट्रिय पुस्तकालय।
हामीले राष्ट्रिय पुस्तकालयमा रहेका ती महत्त्वपूर्ण दस्तावेजहरूलाई करिब 5000वटा प्लास्टिकका बोरामा प्याक गरेर महेन्द्र भवन उच्च माध्यमिक विद्यालयका दुईटा कोठामा लगेर आजको अवस्थासम्म सुरक्षित राखेका छौँ।
मंगलबार नेपाल राष्ट्रिय पुस्तकालयले मानव अधिकार आयोगको सभा हलमा हिरक जयन्ती मनाइरहँदा पुस्तकालय सञ्चालन हुने ठाउँ समेत निश्चित भएको छैन।
राष्ट्रिय पुस्तकालय रहेको भवन सकिएर अहिले सेवाविहीन अवस्थामा रहेको छ।
शिक्षा मन्त्रालय माताहतको पुस्तकालयमा कर्मचारी पुस्तक बिग्रन नदिन तल्लीन छन्, तर मन्त्रालयको महत्वमा परेको छैन।
मन्त्रालयले महत्त्व नदिए होइन, मन्त्रालयले महत्त्व दिएर यो रूपमा अब हामी सुरु गर्छौँ भन्न खोजेको हो। त्यसकारण हामी यो मात्रै होइन, अब पुस्तकसँग सम्बन्धित नीति अभिलेखका कुराहरू गुरुजनाहरू पनि अगाडि बढाइरहेको छ।
राष्ट्रिय पुस्तकालयमा विभिन्न भाषा भाषीका गरी 1 लाख भन्दा बढी पुस्तक, 3000 भन्दा बढी थेसिस, 1000 जर्नल र पुराना पत्र पत्रिका संग्रहित छन्। पुस्तकालयमा केही हस्तलिखित ग्रन्थहरू छन् भने केही संस्कृत, हिन्दी र अंग्रेजी भाषाका महत्वपूर्ण कृति छन्। तर अध्ययन अनुसन्धानमा उपयोग गरिनुपर्ने यस्ता स्रोत सामग्री कहिलेसम्म बोरामा कोचिने हो? उत्तर शिक्षा मन्त्रालयसँगै छैन। कान्तिपुर समाचारका लागि क्यामेरामा सतीश सुवेदीका साथमा किशोर पौडेल, हरिहर भवन, ललितपुर।
अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हाम्रो प्रश्न थियो, स्थानीय तहसम्म भरपर्दो स्वास्थ्य सेवा उपलब्ध गराउन के गर्नु पर्ला? ए पूर्वाधारको व्यवस्था, बी दक्ष जनशक्ति र सी पर्याप्त बजेटको व्यवस्था। जनमतको अन्तिम परिणाम यस्तो छ। ए पूर्वाधारको व्यवस्थामा 49%, बी दक्ष जनशक्तिमा पनि 49% र सी पर्याप्त बजेटको व्यवस्थामा मात्र 2% मत प्राप्त भएको छ। अब जनमतमा आजको प्रश्न।
हाम्रो प्रश्न छ, पुस्तकालयहरूलाई कसरी व्यवस्थित गराउन सकिन्छ? ए आवश्यक पूर्वाधारको विकास, बी पढ्ने बानी र सी सामूहिक उत्तरदायित्व। जनमतको अन्तिम परिणाम भोलि साँझ 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौं। कृपया 8080 मा एसएमएस गरी आफ्नो मत व्यक्त गर्नुहोला। त्रिभुवन विश्वविद्यालयले विद्यार्थी संख्या न्यून भएका विषयहरू अर्को क्याम्पसमा समायोजन गरी केन्द्रीकृत गर्ने भएको छ। विश्वविद्यालयले विषय समायोजनका नाममा पढ्न पाउने अधिकारबाट वञ्चित गराउन लागेको भन्दै प्राध्यापक तथा विद्यार्थीले भने आपत्ति जनाएका छन्।
त्रिभुवन विश्वविद्यालयको मानविकी संकाय अन्तर्गत भाषा विज्ञान, इतिहास, संस्कृति, भूगोल, राजनीतिक शास्त्र लगायतका विषयमा केही वर्षदेखि विद्यार्थी संख्या कम हुँदै गएको छ। मानविकीतर्फ कुनै विषय अध्ययनका लागि 10 जना भन्दा कम विद्यार्थी भएमा ती विषय हटाएर नजिकको अर्को क्याम्पसमा विषय समायोजन गर्ने निर्णय गरिएको हो। लगानी र जनशक्ति सदुपयोग गर्न विषय समायोजन गरी केन्द्रीकृत पठन पाठनको व्यवस्था मिलाउन लागि विश्वविद्यालयको तर्क छ।
विषयहरू मर्ज गर्ने भनेर त्यो एउटा योजना ल्याएका छौँ र त्यो एक ढङ्गले निर्णय पनि भइसकेको छ र केन्द्रीकृत गर्ने, एउटा क्याम्पसमा केन्द्रीकृत गरेर त्यसरी क्लास लिने। काठमाडौँ खास गरी भक्तपुर, ललितपुर र यो काठमाडौँ तीनवटा जिल्लाको हामी एउटै क्याम्पसमा गर्छौँ।
विश्वविद्यालयको निर्णयप्रति प्राध्यापक तथा विद्यार्थीले भने आपत्ति जनाएका छन्। विषय समायोजन गर्दा पढ्न पाउने अधिकारबाट विद्यार्थी वञ्चित हुने उनीहरूको बुझाइ छ।
रत्न राज्यमा चाहिँ म हिस्ट्री पढ्छु भन्दै आएको स्टुडेन्टलाई हामीले सरस्वतीमा लग्यौँ भने त डेफिनेटली ऊ त त्यहाँ नजान सक्छ। त्यहाँ नजाएको त्यहाँको नम्बर अब डेफिनेटली कम हुँदै जान्छ। कम हुँदै गएपछि त 10 जना भन्दा कम हुने बित्तिकै अब ट्युले त अब आफ्नो पोलिसीमा चाहिँ अब त्यहाँ चाहिँ चलाउँदैन भनेपछि त लोप भएन भने।
एउटा विद्यार्थी भए पनि पढ्न पाउनु पर्यो, उसको पढ्न पाउने अधिकारलाई त्रिविले कुण्ठित गर्दैछ। हामी यसको खिलाफमा रहन्छौँ र जहाँ जुन अवस्थामा अहिले विषयहरू सञ्चालन छन्, जुन जुन क्याम्पसमा जसरी चलेका छन्, हामी त्यो विषयलाई त्यहाँबाट हटाउन दिँदैनौँ।
बिस्तारै यो आकर्षण छैन भनेर विश्वविद्यालयले कटाउँदै जाने र लास्टमा एउटा क्याम्पसमा केन्द्रित गरेर त्यो क्याम्पसमा पनि कार्यक्रम फेज आउट गर्ने नीतितिर विश्वविद्यालय जुन जाँदैछ, यो कुरा सही छैन, गलत भइरहेछ।
उच्च शिक्षा हासिल पछि पनि भविष्य सुनिश्चित नहुँदा मानविकी संकायका केही विषयबाट विद्यार्थी पलायन हुने क्रम बढ्दो छ। अझ केन्द्रीकृत रूपमा विषय समायोजन गर्ने त्रिवीको निर्णयले भविष्यमा धेरै विषय लोप नहोला भन्न सकिन्न। कान्तिपुर समाचारका लागि क्यामेरामा रूपक कोइरालाका साथ नारायण किलम्बु, काठमाडौँ।
नापतौल तथा गुणस्तर विभागले मिटरमा विद्युतीय बिलिङ प्रणाली नजोड्ने ट्याक्सीको मिटर नवीकरण बन्द गरेको छ। पुस 17 गतेबाट मिटरमा अनिवार्य बिलिङ प्रणाली जोड्न विभागले सबै ट्याक्सीलाई निर्देशन दिए पनि ट्याक्सी व्यवसायीले असहमति जनाएपछि नवीकरण बन्द गरिएको हो।
ट्याक्सी चालक गोकुल भण्डारी मंगलबार दिउँसो मिटर नवीकरण गर्न नापतौल विभाग पुग्नु भएको थियो।
यो चाहिँ हजुरले अब चाहिँ यो अब नवीकरण गर्दा प्रिन्टर जोडेर मात्रै चाहिँ अनिवार्य रूपमा चाहिँ प्रिन्टर जोडेर मात्रै आउनु होला, अनि बल्ल नवीकरण हुन्छ है।
प्रिन्ट राखेर मात्रै नवीकरण हुने भयो होइन। गाडी नवीकरण फेल भने गाडी समातेर म यहाँ नाप्टो लगाएको।
पुस 17 गतेदेखि काठमाडौँ उपत्यकामा ट्याक्सीको मिटरमा विद्युतीय प्रणाली जोड्न नापतौल विभागले निर्देशन दिएको छ। विभागले साउनसम्ममा सबै 9,500 ट्याक्सीमा बिलिङ प्रणाली जडान गर्न नम्बर र लट अनुसार ट्याक्सीको वर्गीकरण गरेको छ। त्यसअनुसार हप्तामा 500 ट्याक्सीले विद्युतीय प्रणाली जडान गर्नुपर्ने हुन्छ।
अब हाम्रो सेड्युल अनुसार त श्रावणको पहिलो हप्तासम्म चाहिँ सघाउने हाम्रो टार्गेट छ है। तर अब सायद मलाई लाग्छ यतै हाम्रो टार्गेटमा उसम्म श्रावण महिनासम्म सकिन्छ यो।
ट्याक्सी व्यवसायी संघले भने विद्युतीय बिलिङ प्रणाली 13 वर्ष अघि नै असफल भइसकेको भन्दै प्रयोग नगर्ने जनाएको छ। संघमा आबद्ध नभएका ट्याक्सीले भने विद्युतीय बिलिङ प्रणाली जडान गर्न थालिसकेका छन्। अहिलेसम्म 50वटा ट्याक्सीले यो प्रणाली जोडेका छन्।
मेरो विचारमा प्रिन्टर राखेको ठिक, किन भन्दाखेरि मान्छेहरूले जुन भनिरहेको छन् बजारमा ट्याक्सीहरूले यसो ठग्छ, बढी पैसा लिन्छ भनेको छ होइन। यो प्रिन्टर हाले बापतमा यो आफसे आफ कोल्याप्स भएर जान्छ।
विद्युतीय बिलिङ प्रणालीको बिलमा यात्रा गरेको दूरी, उठेको पैसा, गाडी नम्बर, गाडी धनी र टेलिफोन नम्बर प्रिन्ट हुन्छ। यसले मिटरमा हिँड्न नमान्ने र बढी भाडा मागेर यात्रु ठग्ने प्रवृत्तिमा कमी आउनेछ। काठमाडौँ उपत्यकामा अब ट्याक्सीहरूले यस्तो खालको बिल दिनेछ तपाईलाई, जसमा हुनेछ तपाईले पार गरेको दूरी, तपाईले चढेको ट्याक्सी नम्बर र तपाईले ट्याक्सीलाई तिरेको पैसा। यो बिल भइसकेपछि ट्याक्सी चालकले यात्रुलाई बढी भाडा लिएर ठगी गर्न पाउँदैन। त्यसैले काठमाडौँमा अब तपाईँ ट्याक्सी चढ्नुहुन्छ भने कृपया चालकसँग बिल माग्नुहोस्, यो तपाईँको अधिकार हो। कान्तिपुर समाचारका लागि क्यामेरामा रञ्जन कार्कीका साथमा सरल गुरुङ, काठमाडौँ।
राजधानी विभागले मोबाइलबाटै राजधानीका लागि फारम भर्न सक्ने गरी नेपाल पासपोर्ट नामक मोबाइल एप्स सार्वजनिक गरेको छ। विभागमा आज आयोजित कार्यक्रममा परराष्ट्र मन्त्री प्रकाश शरण महतले नेपाल पासपोर्ट एप्स सार्वजनिक गर्नुभयो। यससँगै विभागले राजधानी लिनका लागि यसअघि नै सुरु गरेको अनलाइन फारम अब मोबाइलबाटै भर्न सकिनेछ। आफ्नो विवरण भरेपछि प्राप्त बारकोड लिएर राजधानी विभाग गएपछि प्रक्रिया सुरु हुनेछ। यो सेवा अहिले राजधानी विभागका साथै New York, Washington DC, London, Doha, Riyadh, Jeddah, Kuala Lumpur, Abu Dhabi, Kuwait र हङकङ स्थित नेपाली दूतावास तथा वाणिज्य दूतावास कार्यालयबाट प्राप्त गर्न सकिनेछ। विभागले चाँडै जिल्ला स्तरमा पनि यो सेवा पुर्याउने महानिर्देशक सुशील कुमार लम्सालले जानकारी दिनुभयो। दोलखाको हिमाली र उच्च पहाडी क्षेत्रमा लगातार हिमपात भएपछि विद्यालयहरू बन्द गरिएको छ। चिसो र हिमपातले पठन पाठनमा समस्या भएपछि अधिकांश विद्यालय बन्द भएका हुन्। हिमपातकै कारण पर्यटकीय क्षेत्र कालिन्चोकमा 4 दिनदेखि यातायात अवरुद्ध भएको छ। यस्तै विस्तारका क्रममा रहेका सडकहरू हिलाम्य भएकाले सवारी आवागमनमा समस्या भएको छ। भारी हिमपातपछि खरीढुङ्गा, सैलुङ लगायतका क्षेत्रमा भने हिउँ खेल्न जानेको संख्या बढेको छ। यस्तै तेह्रथुमको माथिल्लो क्षेत्रमा पनि आज हिमपात भएको छ। वर्षासँगै हिमपात हुन थालेपछि चित्रे, नुनथला, तिनजुरे, गुफा, मिल्के लगायतका क्षेत्रको जनजीवन प्रभावित बनेको छ। कोशी राजमार्गको सिधुवादेखि चित्रेसम्मको सडकमा बाक्लो हिउँ जमेकाले सवारी आवागमन अवरुद्ध भएको जिल्ला ट्राफिक प्रमुख भीम कटुवालले जानकारी दिनुभयो। बाक्लो हिउँ परेकाले सर्वसाधारण घरबाट बाहिर निस्कन सकेका छैनन्। बेला भएको छ अर्थ र विकास समाचारको। उद्योग मन्त्रालयले सातै प्रदेशमा एक एकवटा विशेष आर्थिक क्षेत्र सेज बनाउने गृह कार्य अगाडि बढेको बताएको छ। मन्त्रालयले आज राजधानीमा पत्रकार सम्मेलन गरी उद्योग क्षेत्रको विस्तारका लागि प्रदेशै पछि सेज बनाउने गृह कार्य अघि बढेको जनाएको हो। मन्त्रालयले 1 नम्बर प्रदेशका लागि विराटनगरमा, 2 नम्बर प्रदेशका लागि बाराको सिमरामा, 3 नम्बर प्रदेशका लागि काभ्रेको पाँचखालमा, 4 नम्बर प्रदेशका लागि गोर्खामा सेज स्थापना गर्ने भएको छ। त्यस्तै 5 नम्बर प्रदेशका लागि भैरहवामा रहेको सेजलाई छिट्टै सञ्चालनमा ल्याउने जनाइएको छ। 6 नम्बर प्रदेशका लागि जुम्ला र 7 नम्बरका लागि धनगढीमा सेज स्थापना हुनेछ।
जो हामी चाँडै नै सुरु गर्दैछौँ। त्यसपछि सिमरा, त्यसपछि पाँचखाल, यो तीनटाको काम अहिले भइरहेका छ र सिमरामा अहिले काम द्रुततर गतिमा अगाडि बढेको छ। भैरवामा हामीले 21वटा कम्पनीहरूसँग, उद्यमीहरूसँग चाहिँ सहमति सम्झौता गरेका छौँ। त्यो हामीले सम्झौता गर्दा र हामीले सातै प्रदेशमा चाहिँ यो सेल्सलाई अगाडि बढाउने भनेर हामी भनेका छौँ।
यसैबीच मन्त्रालयले खानी उत्खननको इजाजत लिएर पनि काम सुरु गरेका कम्पनीको मात्र इजाजत नवीकरण गर्ने भएको छ। मन्त्रालयले काम नगर्ने कम्पनीको इजाजत खारेजीसम्मको तयारी गरेको छ। यस्तै खनिज पदार्थको खोजी र प्रशोधनको काम सँगसँगै सुरु गर्ने योजना बनाएको उद्योग मन्त्रालयले जनाएको छ। सर्वोच्च अदालतले नेपाल विद्युत प्राधिकरणका 3 जना सञ्चालकलाई हटाउने निर्णय कार्यान्वयन नगर्न दिएको अन्तरिम आदेशलाई आज खारेज गरेको छ। प्रधान न्यायाधीश सुशीला कार्की र न्यायाधीश जगदीश शर्मा पौडेलको संयुक्त इजलासले मुद्दाको अन्तिम टुङ्गो नलाग्दासम्म अन्तरिम आदेशलाई निरन्तरता दिन अस्वीकार गरेको हो। यससँगै विद्युत प्राधिकरणलाई नवनियुक्त पदाधिकारीका साथ अगाडि बढ्न सहज भएको छ। लोडसेडिङ हटाउने अभियानमा असहयोग गरेको भन्दै ऊर्जा मन्त्रालयले प्राधिकरणका सञ्चालकहरू लक्ष्मण प्रसाद अग्रवाल, मनोज कुमार मिश्र र सुरज लामिछानेलाई पुस 4 गते बर्खास्त गरेको थियो। ऊर्जा मन्त्रालयले आफूहरूलाई गैरकानूनी ढंगबाट हटाएको भन्दै लामिछानेले सर्वोच्चमा रिट दायर गर्नुभएको थियो। पुस 13 गते सर्वोच्चले मन्त्रालयलाई कारण देखाउ आदेश जारी गर्दै हटाउने निर्णय तत्काल कार्यान्वयन नगर्न नगराउन अन्तर्कालीन अन्तरिम आदेश दिएको थियो। उनीहरूलाई हटाएपछि मन्त्रालयले भक्तबहादुर पुन, चेतराज जोशी र उमेश थानेलाई सञ्चालक समितिमा नियुक्त गरिसकेको छ। ऊर्जा मन्त्री जनार्दन शर्माले अहिले आफ्नो ध्यान नयाँ परियोजना निर्माण र उत्पादित बिजुली व्यवस्थापनमा केन्द्रित रहेको बताउनु भएको छ। नेपाल उद्योग वाणिज्य महासंघले आयोजना गरेको अन्तर्क्रियामा मन्त्री शर्माले जलाशययुक्त आयोजनाको दर निर्धारण गर्दै डलरमा पीपीए गर्दा पर्ने नोक्सानको व्यवस्थापन समेतको निर्णय मन्त्रालयले गरिसकेको जानकारी दिनुभयो।
डलर पिपिए हुँदा राष्ट्रलाई कसरी बचाउने भनेर हेजिङ फन्ड भनेर प्रस्ताव अगाडि सारेर पत्र लेखेर अर्थ मन्त्रालयलाई अनुरोध हामीले गरिसक्यौँ। तपाईँहरूलाई ऊर्जा क्षेत्रमा लगानी गर्दा कम ब्याज हुनुपर्छ भनेर मैले पत्र लेखेर माग गरेको छु। मिटिङ बोलाउनु पर्यो भनेर अर्थ मन्त्रालयलाई मैले भनेको छु। थोरैमा 5%मा दिनु पर्यो ऊर्जा क्षेत्रमा, तब पनि त्यसले अरू क्षेत्रबाट मतलब फाइदा लिन्छ। त्यो कुरा मैले अगाडि बढाएको छु।
मन्त्री शर्माले जनशक्ति व्यवस्थापन मार्फत लोड सेडिङ अन्त्य गरेर आफूले सकारात्मक सोचाइ मार्फत बहसका लागि आधार तयार पारेको बताउनुभयो। सो अवसरमा व्यवसायीले काठमाडौँलाई लोड सेडिङ मुक्त बनाएको भन्दै ऊर्जा मन्त्री शर्मा र विद्युत प्राधिकरणको प्रशंसा गरेका थिए। तर माग व्यवस्थापनबाट मात्र लोड सेडिङको दिगो समाधान नहुने भन्दै उद्योगीहरूले आपूर्ति बढाउन आयोजनाको काम छिटो हुने वातावरण तयार गरिदिन मन्त्री शर्मासँग आग्रह गरेका थिए।
एक तिहाईमा हामीले चाहिँ भारतीय बिजुलीले भारतीय डिजललाई चाहिँ प्रतिस्थापन गरेको अवस्था छ पहिलो फेजमा। तपाईँलाई लाग्छ पक्का पनि मन्त्रीज्यूहरू कुलमानजीको चाहिँ अब नेक्स्ट स्टेप चाहिँ कसरी आयातित विद्युतलाई चाहिँ कसरी अब नेपाली बिजुलीलाई प्रतिस्थापन गर्ने भन्ने कुरो अगाडि बढ्नेछ।
अहिले उद्योगहरूमा दैनिक 4 घण्टा लोड सेडिङ भइरहेको छ। कार्यक्रममा नेपाल विद्युत प्राधिकरणका प्रबन्ध निर्देशक कुलमान घिसिङले चुहावट नियन्त्रण, वितरण व्यवस्थापन र भारतबाट आयात भएको बिजुलीका कारण लोड सेडिङ घटाउन सम्भव भएको बताउनुभयो। साथै सबै परियोजनालाई पूर्ण क्षमतामा सञ्चालन गर्दा बिजुली व्यवस्थापनमा केही सहज भएको उहाँको भनाइ छ। भार व्यवस्थापनका लागि प्राधिकरणले 10,000 ट्रान्समिटर थप गरेर समस्या समाधानको प्रयास गरिरहेको प्रबन्ध निर्देशक घिसिङले बताउनुभयो।
लगानी लुम्बिनीमा समृद्धि देशमा भन्ने मूल नारा सहित बुटवलमा औद्योगिक व्यापार मेला सञ्चालन भएको छ। मेलामा किनमेल र रमाइलोका लागि रूपन्देही सहित आसपासका जिल्लाका उपभोक्ताको घुइँचो लागेको छ।
बुटवलमा सञ्चालित औद्योगिक व्यापार मेला रम्ने रमाउने गन्तव्य मात्र होइन, स्वदेशी वस्तुको उत्पादन, व्यवसायीकरण र बजारीकरणको केन्द्र समेत बनेको छ।
पर्यटनको लागि हामीले जितगढी किल्ला राखेका छौँ र बुटवलको सचिवालय हामीले बनाएर राखेका छौँ र हामीले उन्नत बिउ बिजनको अहिले हाम्रो स्टल छ।
बुटवल उद्योग वाणिज्य संघले आयोजना गरेको मेलामा औद्योगिक, कृषि, पर्यटन प्रवर्धन, घरेलु उत्पादन, अटो व्यवसाय, वैकल्पिक ऊर्जा, हस्तकला लगायतका 540 स्टल छन्। एकै ठाउँमा धेरै र बजार भाउभन्दा केही छुटमा सामान पाइँदा उपभोक्ता पनि खुसी छन्।
खुला सिमानाका कारणले गर्दा अहिले पनि तमाम नागरिकहरू भारतीय बजारमा सामान खरिद गर्न जान्छन्। त्यसका लागि केही न केही रूपमा यो मेलाले त्यतातिर सामग्री किन्न जाने मान्छेलाई रोक्छ कि?
बेरोजगार युवालाई रोजगार र मजदुर खोज्ने उद्योगीलाई कामदार खोजिदिने गरी मेलामा राखिएको रोजगार मेलाले धेरै युवा र उद्योगीहरू लाभान्वित भएका छन्।
रोजगारदाता र बेरोजगार युवाहरू बीचमा सहजीकरण गर्ने प्रयास गरेका छौँ। मेलाको मुख्य आकर्षण यही छ।
पुस 8 गतेदेखि सुरु भएको मेला 23 गतेसम्म चल्नेछ। मेलामा 5 लाख दर्शकलाई अवलोकन गराई 15 करोड बराबरको कारोबार गर्ने आयोजकको लक्ष्य छ। कान्तिपुर समाचारका लागि क्यामेरामा स्वस्तिक श्रेष्ठका साथ अमृता अनमोल, बुटवल।
अब जनताको आवाज। हामीले आज बुटवलमा आयोजित राष्ट्रिय औद्योगिक व्यापार मेलाका सहभागीलाई सोधेका छौं। बेला बेलामा आयोजना हुने यस्ता मेलाले स्थानीय उत्पादनलाई प्रवर्धन गर्न कतिको सहयोग पुग्ला, हेरौं उहाँहरू के भन्नुहुन्छ।
जनताको आवाज।
सामानहरू एकै ठाउँमा अवलोकन गर्न पाउँछन्, त्यसले गर्दाखेरि धेरै सजिलो हुन्छ। एकै ठाउँमा किन्न पाउँछन्, रोजी रोजी लिन पाउँछन्, सस्तो पनि पाइन्छ।
कृषकहरूलाई त मनोबल आत्मबल बढ्ने भयो नि। यस्तै यस्तै प्रदर्शनी गर्न राख्न पायो भने उसले चाहिँ अर्को कार्यक्रमहरूमा पनि उसको हौसला बढ्छ।
उत्पादनहरू दर्शकहरूका सामुन्नेमा, उपभोक्ताहरूका सामुन्नेमा पस्किने अवसर पनि पाउने सुवर्ण अवसर मिलेको हुन्छ।
अन्तभन्दा यहाँ सस्तो र राम्रो र भरपर्दो र विश्वासिलो रूपमा यहाँ बिक्री वितरण गरेको हुनाले हाम्रा ग्राहक वर्गहरूलाई धेरै फाइदा भएको मेरो महसुस छ।
हाम्रो नयाँ प्रोडक्ट हो, यो बजारमा यसको परिचय दिन पायौँ।
यहाँबाट सिकेर धेरै नयाँ नयाँ व्यवसायहरू कृषिमा, अझ बढी कृषिमा र साना घरेलु उद्योगहरूतर्फ चाहिँ बढी आकर्षित भएको चाहिँ देखिन्छ।
सीमापारी भारतमा जानुभन्दा यहाँ अलि सस्तो सामान दिएको हुँदा यहाँबाट खरिदारी भइरहेको छ।
उपभोक्ता र अनि त्यो कम्पनी बीच डाइरेक्ट यसले चाहिँ पुलको एउटा काम गर्छ।
बाहिरको सामान भन्दा आफ्नै देशमा बनाएको सामान युज गर्दा धेरै राम्रो हुन्छ।
निजी क्षेत्रको व्यवस्थापनमा सञ्चालन हुने गरी हेटौँडा खानेपानी व्यवस्थापन बोर्ड हस्तान्तरण गरिएपछि 2 वर्ष यता हेटौँडामा खानेपानीको अभाव भएको छैन। पानीको स्रोत वृद्धि गर्दै बोर्डले खानेपानीको समस्या समाधान गरेको हो।
2 वर्षअघि सरकारी स्वामित्वको खानेपानी संस्थानलाई निजी क्षेत्रको व्यवस्थापनमा सञ्चालन हुने गरी हस्तान्तरण गरिएको थियो। पिउने पानीको हाहाकार रहेको हेटौँडामा खानेपानी व्यवस्थापन बोर्डले 2 वर्षमा पानीको स्रोतमा दोब्बर वृद्धि गरी समस्या समाधान गरेको छ। अहिले हेटौँडामा दैनिक 1 करोड 13 लाख लिटर पानी वितरण भइरहेको छ। हेटौँडा उपमहानगर क्षेत्रमा 12 स्थानमा डिप बोरिङ र 3वटा समवेल निर्माण भइसकेको छ। पानीको स्रोतमा वृद्धि भएपछि यहाँका बासिन्दाले अहिले सहज पानी प्रयोग गर्न पाएका छन्।
दिउँसो पनि आउँछ, बिहान बेलुका एकदम राम्रो छ।
पहिला चाहिँ के थियो अवस्था यहाँको?
पहिला पानी हुँदैन थियो नि, एकदम सुक्खा थियो। अब डेलिगेसन जानु पर्थ्यो, उहाँ सबै गाउँघर उठेर।
बोर्डले 12,352वटा धाराबाट वार्षिक 4 करोड आम्दानी गरेको छ। 63 लाख रुपियाँ महसुल बक्यौता घटाएर 4 लाख रुपियाँमा झारेको छ।
63 लाख रुपियाँ चाहिँ बकौता थियो। अहिले चाहिँ हामीले त्यो बकौतालाई चाहिँ 4 लाख रुपियाँमा झारेका छौँ। त्यो पनि सरकारी धाराहरूको मात्रै हो, निजीहरूको छैन। त्यसपछि हामीले पानी चाहिँ 69 लाख लिटरबाट चाहिँ स्रोत वृद्धि गरेर 1 करोड 13 लाख लिटर पानी चाहिँ दैनिक 6 देखि 7 घण्टा वितरण गरिरहेको अवस्था छ।
कर्मचारी संख्यामा कटौती, पानीको स्रोतमा वृद्धि र कम्प्युटर सिस्टमबाट महसुल बिलिङ गर्ने प्रणाली लागू गरेर हेटौँडा खानेपानी व्यवस्थापन बोर्डले सुधारको प्रयास गरेको छ। व्यवस्थापकीय सुधारकै कारण नगरवासीलाई गुणस्तरीय पानी पिउने वातावरण बनाउन हेटौँडा खानेपानी व्यवस्थापन बोर्ड सफल भएको छ। कान्तिपुर समाचारका लागि बालकृष्ण अधिकारी, हेटौँडा।
सरकारले नयाँ स्वरूपमा बनाउने तयारी गरेको धरहराको एक महिनाभित्र डिजाइन र लागत अनुमान तयार हुने भएको छ। आगामी वैशाख जेठमा निर्माण सुरु हुने धरहराको ठेक्का लगायतका सम्पूर्ण काम पनि चाँडै टुङ्गिने पुरातत्व विभागले जनाएको छ। विभागले धरहरा भत्किएको संरचनालाई यथावस्थामा राखी टक्सार विभाग र गोस्वारा हुलाक समेतको क्षेत्रलाई समेटेर वृहत योजना बनाइसकेको छ। जसअनुसार हाल 6 रोपनीमा फैलिएको धरहरा क्षेत्रले 23 रोपनी ओगट्नेछ। नयाँ बन्ने धरहराको बाहिरी आकृति पुरानै धरहरा जस्तै देखिए पनि भित्री संरचना लिफ्ट र क्याफेटेरिया सहितको अत्याधुनिक र सुविधा सम्पन्न हुनेछ।
जुन धरहरा भाँचिएको छ त्यो सम्पदा हो, त्यसलाई कन्सोलिडेसन गरेर नोक्सान नभएर आउने जेनेरेसनलाई 2072 सालको भूकम्पले कस्तो क्षति पुर्याएको थियो त्यो पनि एउटा लेसन, त्यसलाई त्यत्तिकै राख्छौँ हामी सुरक्षितसँगले घाम पानी वर्षाबाट जोगिने प्रविधि अपनाएर। र त्यसपछिको अबको धरहरा भनेको आधुनिक किसिमको धरहरा।
अब बन्ने धरहरामा प्रवेश गर्ने बित्तिकै आकर्षक बगैँचा भेटिनेछ भने 18औं तलामा मिनी थिएटर रहनेछ। 245 फिट अग्लो धरहराको माथिल्लो तलामा सिसाले घेरिएको भ्यू डेक बन्ने विभागले जनाएको छ। धरहरा परिसरमा लाइब्रेरी र रेस्टुरेन्ट पनि बन्नेछन्। सरकारले मेरो धरहरा मै बनाउँछु भन्ने अभियान मार्फत धरहरा पुनर्निर्माण अघि बढाएको हो।
वरिष्ठ रंगकर्मी तथा कलाकार विष्णुभक्त फुयालको 79 वर्षको उमेरमा निधन भएको छ। राष्ट्रिय नाचघरमा नाटकमा अभिनय गर्दा गर्दै अचानक ढल्नुभएका फुयालको उपचारको क्रममा वीर अस्पतालमा आज साँझ 6:15 बजे निधन भएको कलाकार दीपक राज गिरीले बताउनुभयो। हिजोदेखि मञ्चन भएको महर्षि याज्ञवल्क्य नाटकमा फुयालले राजाको भूमिका निभाइरहनु भएको थियो। नाटकको अन्त्यतिर उहाँ मञ्चमै ढलेपछि उपचारका लागि वीर अस्पताल लगिएको थियो। फुयालले लोकप्रिय हास्य टोली टेली श्रृङ्खला तितो सत्यमा 12 वर्षदेखि अभिनय गर्दै आउनु भएको थियो। कलाकार दीपक राज गिरीका अनुसार रंगकर्मी फुयाल नाटक गर्दा गर्दै देहत्याग गर्न चाहनुहुन्थ्यो। दम र बातको रोगबाट ग्रसित फुयालका 3 छोरा हुनुहुन्छ। उहाँको पार्थिव शरीरलाई भोलि बिहान 11 देखि 2 बजेसम्म प्रज्ञा प्रतिष्ठानमा श्रद्धाञ्जलीका लागि राखिने र भोलि नै अन्तिम संस्कार गरिने बताइएको छ। अब पालो सामाजिक सञ्जालको।
मंगलबारको सामाजिक सञ्जालमा संविधान संशोधन, भूकम्प पीडितको पीड़ा लगायतका प्रसंगले बढी चर्चा पाए। छलफल असंवैधानिक होइन, संशोधन हुन्छ हुँदैन थाहा नभई अहिले अरू के भन्नु, यति होइन र अदालतको फैसला। भूकम्प पीडितको बिजोग भएको भन्दै प्रकाश अधिकारी लेख्नुहुन्छ, भूकम्प पीडित अझै टहरामा छन्। तपाईहरू एसी जडित घरका कोठामा भए पनि नेताजीहरू बाहिर हिउँ परिरहेको छ। एकचोटि उनीहरूको हविगत र तपाईहरूको कामको मूल्याङ्कन गर्नुहोस्। समाजका हरेक क्षेत्रमा राजनीति भएको भन्दै निर्मल खनाल फेसबुकमा लेख्नुहुन्छ, देशको राजनीति, गाउँघरको राजनीति, आफन्तको राजनीति, कार्यक्षेत्रको राजनीति, फगत जिन्दगी नै राजनीतिले बर्बाद पार्ने भयो।
फरक प्रसंगमा ऋषि बाइबा लेख्नुहुन्छ, देशलाई दुई चार अरू कुलमान चाहिएको छ। राज्यको हरेक अङ्गमा कार्यरत कर्मचारीहरू देशप्रति वफादार रही आफ्नो जिम्मेवारी कुलमानज्यूहरूले जसरी वाहन गर्ने हो भने आज देश कहाँ हुन्थ्यो होला। र ललितपुरको लुबुका दयाराम श्रेष्ठको फेसबुकमा पोस्ट गरेको राजधानीको निर्माणाधीन 10 तले घरको तस्बिर सामाजिक सञ्जालमा भाइरल भएको छ।
नमस्कार, कान्तिपुर खेलकुद समाचारमा स्वागत छ। पोखराको सहारा क्लब हेटौँडामा जारी सुमन बोमजन स्मृति गोल्ड कप फुटबल प्रतियोगिताको सेमी फाइनलमा प्रवेश गरेको छ। आज भएको खेलमा 10 खेलाडीमा झरेको दिल्ली युनाइटेडलाई टाइब्रेकरमा हराउँदै सहाराले अन्तिम चारमा स्थान बनाएको हो। हेटौँडाको फरेस्ट साइन्स मैदानमा भएको खेलमा सहाराले दिल्लीलाई टाइब्रेकरमा 3-2 गोल अन्तरले पाखा लगायो। निर्धारित 90 मिनट 1-1 गोलको बराबरीमा सकिएपछि खेल टाइब्रेकरमा पुगेको थियो, जस खेलको 39औं मिनटमा दिल्लीका खेलाडीले रातो कार्ड पाउँदै मैदानबाट बाहिरिएपछि सहाराले त्यसको फाइदा भने उठाउन सकेन। उल्टै 61औं मिनटमा जोनाथनको गोल मार्फत दिल्लीले अग्रता लियो, तर 73औं मिनटमा सहाराका रिचार्डले गोल गर्दै खेल बराबरीमा पुर्याए। बाँकी समयमा गोल हुन नसक्दा खेल टाइब्रेकरमा पुग्यो। टाइब्रेकरमा सहाराका लागि शिव सुवेदी, विष्णु गुरुङ र प्रदीप गुरुङले गोल गरे। दिल्लीका लागि डोध लोप्चा र मिरोफले गोल गरे पनि रोशन छेत्री र लोगोको प्रहार सहाराका गोलकिपर सुजित गुरुङले बचाएका थिए। सहाराका लागि सुशान्त गुरुङको प्रहार विफल भयो। विभागीय टिम सशस्त्र प्रहरी बल झापामा जारी काँकडभिट्टा गोल्ड कपको सेमी फाइनलमा प्रवेश गरेको छ। हरि कार्कीको एकमात्र गोलको मद्दतमा सङ्कटा क्लबलाई पराजित गर्दै सशस्त्रले अन्तिम चारको यात्रा पक्का गरेको हो। काँकडभिट्टा उच्च माविको खेल मैदानमा भएको खेलमा हरि कार्कीले खेलको 17औं मिनटमा गरेको गोल निर्णायक बन्यो। यो सँगै हेटौँडा गोल्ड कपको सेमी फाइनलमा पुगेको सङ्कटा काँकडभिट्टा गोल्ड कपमा भने क्वार्टर फाइनलबाटै बाहिरिएको छ। सेमी फाइनलमा सशस्त्रको भिडन्त आयोजक काँकडभिट्टा फुटबल ट्रेनिङ सेन्टरसँग हुनेछ। भोलिको पहिलो सेमी फाइनल खेल झापा 11 र रूपन्देही 11 बीच हुनेछ। प्रतियोगिताको विजेताले 4 लाख र उपविजेताले 2 लाख रुपियाँ हात पार्नेछन्। माघ 13 गतेदेखि भारतमा हुने दृष्टिविहीन 2020 विश्वकप क्रिकेटका लागि नेत्रहीन क्रिकेट संघ नेपालले टिमको घोषणा गरेको छ। संघले आज विज्ञप्ति जारी गर्दै विश्वकपमा सहभागी हुने 14 खेलाडीको नाम सार्वजनिक गरेको हो। छनौट भएका खेलाडीमा B1मा विक्रम बहादुर राणा, सुनिल सुवेदी छेत्री, जीवन गुरुङ, अब्दुल जहिद र भरत चौलागाई रहेका छन्। यस्तै B2मा दुर्गादत्त पौडेल, शोभ राम डाँगी, सुनिल राणा र बद्री चौलागाई तथा B3मा कीर्तन श्रेष्ठ, दुवाल, सुनिल थापा मगर, रमेश बहादुर बानिया, शङ्कर रेग्मी र पदम बडौला रहेका छन्। दृष्टिविहीन क्रिकेटमा 3 प्रकृतिका खेलाडी समावेश हुन्छन्, जसमा B1 भन्नाले पूर्ण दृष्टिविहीन, B2 भन्नाले 5 मिटर र B3 भन्नाले 20 मिटरसम्म केही वस्तु देख्ने भनेर केही वस्तु छ भनेर देख्न सक्ने भन्ने बुझिन्छ। मङ्सिर 21 देखि 24 गतेसम्म काठमाडौँमा भएको छनौट प्रतियोगितामा उत्कृष्ट प्रदर्शन गर्ने खेलाडीबाट विश्वकप खेल्ने टोली तयार गरिएको हो। फागुन 1 गतेसम्म चल्ने प्रतियोगिताका लागि पुस 27 गतेबाट भक्तपुरमा खेलाडीलाई बन्द प्रशिक्षणमा राखिने संघले जानकारी दिएको छ। विश्वकपमा नेपाल सहित Bharat, Pakistan, Bangladesh, Sri Lanka, West Indies, Australia, England, दक्षिण अफ्रिका र न्युजिल्यान्ड सहभागी हुनेछन्। दृष्टिविहीन विश्वकप क्रिकेटको यो दोस्रो संस्करण हो। बंगलादेश विरुद्धको पहिलो 2020 क्रिकेट खेलमा न्युजिल्यान्ड 6 विकेटले विजयी भएको छ। जितसँगै न्युजिल्यान्डले 3 खेलको श्रृङ्खलामा 1-0 को अग्रता लिएको छ। न्युजिल्यान्डको नापियरमा भएको खेलमा टस जितेर पहिले ब्याटिङ गरेको बंगलादेशले 20 ओभरमा 8 विकेट गुमाउँदै 141 रन बनाएको थियो। उसका लागि मोहम्मदुल्लाहले 52 तथा मोसादेक हुसेनले 20 रनको योगदान गरे। यस्तै सबिर रहमानले 16 र सकिब अल हसनले 14 रन बनाएका थिए। 5 रन हुँदा पहिलो विकेट गुमाएको बंगलादेशले 67 रन हुँदा महत्वपूर्ण 5 विकेट गुमाएको थियो। बलिङतर्फ न्युजिल्यान्डका लोकी फर्गुसनले 3 तथा बेन व्हेलरले 2 विकेट लिएका थिए। जवाफमा 3वटा एकदिवसीय खेल व्हाइटवास गरेको न्युजिल्यान्डले 2 ओभर बाँकी हुँदा 4 विकेट गुमाउँदै लक्ष्य पूरा गर्यो। उसका लागि कप्तान केन विलियमसनले 73 तथा कोलिन डी ग्रान्डहोमीले 41 रन बनाए। दोस्रो 2020 खेल आउँदो शुक्रबार हुनेछ। कान्तिपुर खेलकुद समाचार अहिले यति नै।
अब मौसम सम्बन्धी जानकारी। हामी समाचारको अन्त्यमा छौं। जाँदा जाँदै अमेरिकाको क्यालिफोर्नियामा आयोजित 128औं रोज परेडका अवसरमा प्रस्तुत झाँकीका केही रमाइला दृश्य छाडेर जाँदैछौं। हाम्रो अर्को समाचार अहिले 10:30 बजे अंग्रेजी भाषामा हुनेछ। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।